कांग्रेसभित्रको चाहिँ जस्तो यो किचलो अहिले सुरु भइरहेको त्यो एकदमै त्यो जकडेर बसिरहेको जस्तो, उसले केही निकासै निकाल्न नसकिरहेको जस्तो देखिरहेको छ नि, त्यो कांग्रेसभित्रको यो अलि पछिल्लो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी बुझिरहनु भएको छ?
सबै दलहरूमा जे किसिमका रोगहरू छन् काङ्ग्रेसभित्र पनि त्यही रोग छ सर। किन भन्दा हिजो देख्नु भएन, एउटा उत्तरको कुरा गर्ने एउटा दक्षिणको कुरा गर्नेहरू त एक ठाउँमा भए। किन भन्दा देश लुट्ने र खानेकुरामा पद र प्रतिष्ठाको विषयमा एकाकार भयो भने अब काङ्ग्रेसहरू चाहिँ कुन दुधले नुहाएका छन् र होइन? यिनै अरू कम्युनिस्टहरू तपाईँले वामपन्थीहरू भने जस्तै त हो नि, यिनीहरू पनि त परिवर्तन हुन चाहँदैनन्, यिनीहरू पनि त्यही पुरानै पुस्ताले चलाइरहनु पर्छ खाइरहनुपर्छ भन्नेमा छन् नि। यिनीहरूले गरेका हिजो 36 वर्ष अगाडिदेखि गरेका अकर्मण्यतालाई चाहिँ लुकाउनु छिपाउनु पर्ने छ। यिनीहरूले त्यो बेलामा लुटेका देश लुटेको देशको ढुकुटीमा हात हालेर चोरेर लुटेर खाएका कुराहरूलाई यिनीहरूले लुकाउनु छ, त्यसलाई सहजीकरण गर्नु छ। यिनको आउने पुस्तालाई समेत पोलिटिक्समा इस्ट्याब्लिस गर्नु छ। अनि शासन सत्ता त राजा महाराजाको जस्तो चाहिँ नि हस्तान्तरण गर्दै जानु छ भनेपछि यिनीहरूको सोच पनि लगभग त्यस्तै हो सर। त्यस कारणले गर्दा यिनीहरू पनि परिवर्तित हुँदैनन्। किन भन्दा काङ्ग्रेसले आफूलाई जतिसुकै डेमोक्रेट भनोस् न, त्यो उसको डेमोक्रेसीको रूप देखिसकेको छ। उसले बाहिर आवरणमा डेमोक्रेसी देखाए तापनि अन्तर्स्वरमा ऊ डेमोक्रेट होइन भन्ने कुरो त उसको आन्तरिक त्यो दलभित्रको डेमोक्रेसीले पनि देखाइसकेको छ, दलभित्रको प्रजातान्त्रिकरणले पनि देखाइसकेको छ। त्यहाँ त किन पुस्ता परिवर्तन हुनै चाहँदैन, उनीहरू त एक अर्कामा चाहिँ सधैँ मिलिजुली बाँचुन्जेल खानुपर्छ भन्ने सोच राख्छ। त्यो कहीँ डेमोक्रेसीको चाहिँ सिद्धान्त नर्म्स अनुसार चलेको छ र सर काङ्ग्रेस बाहिर जे कुरा देखाए पनि।
ओके।